वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम श्री गणेशाय नमः। सम्पूर्ण श्रोता दर्शक वृन्दमा म हार्दिक नमस्कार गर्दछु अनि हार्दिक स्वागत गर्दछु हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा। र आज 2081 साल ज्येष्ठ 18 गते शुक्रबारको दिन कस्तो रहनेछ, कुन कार्य गर्दा सफलता प्राप्ति हुन्छ र कुन कार्य गर्दा नकारात्मक प्रभाव मिल्ने हुन्छ, यसको सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। र यहाँले मेरो युट्युब च्यानललाई अन्तिम समयसम्म हेरिदिएर साथ दिनुहोला। साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। र अब लागौँ 2081 साल ज्येष्ठ 18 गते शुक्रबारको दिनको पञ्चाङ्ग कस्तो रहनेछ। र ज्येष्ठ कृष्ण पक्षको अष्टमी तिथि रहेको छ बिहानको 10:01 र त्यसपछि नवमी तिथि रहनेछ। नक्षत्रमा शतभिषा नक्षत्र रहन गएको छ बिहान 6:34 र त्यसपछि पूर्व भाद्रपद नक्षत्र सुरु हुनेछ। करणमा कौलवकरण रहन गएको छ र योगमा विषकुम्भ योग रहन गएको छ र चन्द्रमाको राशि कुम्भ राशि रहनेछ र चन्द्रमाको दिशा दक्षिण दिशा रहनेछ। र आजको दिन विशेष गरेर हामीले शुक्र देवतालाई सम्झिनु पर्ने हुन्छ र हामीले शुक्र देवतालाई सम्झिँदाखेरि ओम सुम शुक्राय नमः भन्ने मन्त्र पनि जप गर्न सक्छौँ। त्यसै गरी हेमकुण्ड मिलाभावम दैत्यानां परम गुरुम सर्वशाक्त प्रवक्तारम भार्गवम प्रणमाम्यहम यसरी पनि सम्झिन सक्छौँ। र आजको दिन विशेष गरी हामीले सन्तोषी माताको व्रत, त्यस्तै लक्ष्मीको व्रत पनि गर्न सकिन्छ र त्यस्तै गरी सप्तशती चण्डी पाठको पारायण यदि हामीले गर्यौँ भने दुर्गा माताले हामीलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। यदि हाम्रा कुनै पनि कामहरू बिग्रिरहेका छन्, पारिवारिक रूपमा प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा कतै खटपट परिरहेको छ र आर्थिक लाभ भइरहेको छैन भने हामीले सन्तोषी मातालाई, दुर्गा मातालाई, त्यसै गरी देवी दुर्गालाई पनि सम्झिन सक्छौँ, त्यसै गरी महालक्ष्मीलाई पनि सम्झिन सक्छौँ। त्यसै गरी हामीले सप्तशती चण्डी पाठ यदि गर्यौँ भने अवश्य नै लाभ प्राप्ति हुन्छ। यद्गुह्यं परमं लोके सर्वरक्षकणनिनं यन्न कस्यचिदाख्यातं तन्मे ब्रूहि पितामह भनेर यसरी चण्डी पाठमा उल्लेख गरिएको छ। र हामीले यसरी चण्डी पाठ यदि पारायण गर्यौँ भने अवश्य नै हामीलाई लाभ प्राप्त हुन्छ। र हामीले आजको दिन प्रेम सम्बन्धीका कार्यहरू अति नै उत्तम रहने गर्छ। र आज हामीले प्रेम सम्बन्धीका कार्यहरू, भावनात्मक कुनै कार्यहरू छन् भने त्यो गर्न सकिन्छ। लेख रचनाको लागि राम्रो मानिन्छ। र आजको दिन कुनै फलफुलको बिउ बिजनहरू राख्नुपर्ने छ भने अति नै उत्तम समय रहने गर्दछ। र आजको लागि अशुभ कार्य भनेको झैँ झगडाका कुनै कार्यहरू गर्नु हुँदैन। आजको दिन परिवारमा माया प्रेमको वातावरण, खुसियालीको वातावरण, रमाइलो वातावरण बनाउनु पर्छ। यदि आज हामीले परिवारलाई खुसी दिन सक्यौँ भने अवश्य नै हाम्रो कार्य सहजतापूर्वक अगाडि बढ्ने हुन्छ। पश्चिमतर्फको लामो दूरीको यात्रालाई आजको दिन अशुभ मानिन्छ। र आज हामीले आफ्नो कार्यलाई सहज बनाउनको लागि यदि खिर बनाएर खुवायौँ भने अवश्य नै लाभ प्राप्ति हुने गर्दछ। चाँदीको दान, चामलको दान अति नै उपयुक्त हुने गर्दछ। त्यसै गरी आजको दिन सेतो वस्तुहरू, दही, दुधको दान पनि राम्रो रहने गर्दछ। यसरी हाम्रो जीवनलाई सहयोग गर्नको लागि हामीले ग्रहसँग अनुमति माग्नुपर्ने हुन्छ, सम्झिनु पर्ने हुन्छ। हामीले यसरी नै दैनिक रूपमा यहाँहरूलाई जानकारी उपलब्ध गराइरहेका छौँ र दैनिक राशिफल कस्तो छ, कुन राशिको लागि सकारात्मक रहनेछ र कुन राशिको लागि नकारात्मक रहनेछ, यसको जानकारी पनि हामीले दिइरहेका छौँ। मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण राशिहरूको राशिफल पनि आज प्रस्तुत गर्दैछु। यहाँले आफ्नो राशि कुन हो त्यो अनुसार हेर्नुहोला र आज जन्मिने बच्चाहरूको कुम्भ राशि रहने हुन्छ। अब लागौं राशिफलतर्फ। मेष राशि। मेष राशिको लागि आजको दिन अत्यन्तै उत्कृष्ट समय रहन गएको छ। आज कार्य सम्पन्न हुने दिनको रूपमा रहेको छ। इच्छाएको पूरा हुनेछ। रोजगारीका कुनै कार्यहरू छन् भने अगाडि बढाउनुहोला, अवश्य नै लाभ प्राप्ति हुनेछ। आर्थिक कार्यहरू कतै रुकेका छन् भने ती कार्यहरूलाई अगाडि बढाउनु पर्ने देखिन्छ। प्रेम सम्बन्धी सकारात्मक प्रभाव यहाँले प्राप्त गर्न सक्नुहुनेछ। सन्तानको राम्रो कार्य अथवा सन्तानबाट सहयोग यहाँले प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा पूर्ण रूपमा लाभ प्राप्तिको योग तपाईको लागि बन्न गएको छ। यहाँको कार्य सुसम्पन्न हुनेछ। यहाँले आजको दिन कुनै कार्यहरूलाई रोक्नु पर्ने देखिँदैन। मेष राशिको लागि आजको दिन शुभदायक रहने देखिन्छ। वृष राशि। वृष राशिको लागि आजको दिन कार्य सिद्धिको योग बन्न गएको छ। परिवारको साथ यहाँले पूर्ण रूपमा प्राप्त गर्न सक्नुहुनेछ। गाडी वाहनबाट लाभ प्राप्तिको योग तपाईको लागि बनेको छ। सरकारी व्यक्तिबाट, सरकारी क्षेत्रबाट यहाँको कार्य सम्पन्न हुनेछ। कुनै रुकेका सरकारी कार्यहरू छन् भने यहाँले अगाडि बढाउँदा उपयुक्त हुन्छ। यहाँको कार्य रुक्ने छैन, अगाडि बढ्नेछ। यहाँको कार्य सम्पन्न गर्नको लागि उच्च स्तरीय व्यक्तिहरूको साथ र समर्थन यहाँले प्राप्त गर्न सक्नुहुनेछ। वृष राशिको लागि आजको दिन शुभमूलक रहनेछ भने रोजगारमा तपाईको पदोन्नतिको समय बन्न गएको छ। सकारात्मक दिन मान्न सकिन्छ। मिथुन राशि। मिथुन राशिको लागि आजको दिन केही कार्य सफलताको योगमा कमी रहन गएको छ। यहाँले आजको दिन धार्मिक कार्यहरूमा बडो मन दिनुपर्ने देखिन्छ। देवीको उपासना, देवीको मन्त्र जप यहाँले गर्नुभयो भने अवश्य नै सकारात्मक फल प्रदान हुनेछ। आजको दिन यहाँको कार्य सफलताको लागि सेतो वस्तुहरूको दान अनिवार्य रहने हुन्छ। खिर बनाएर कसैलाई खुवाउनु भयो भने पनि यहाँको कार्य सम्पन्न हुने हुन्छ। त्यस्तै दही र दुध दान गर्नुभयो भने पनि सकारात्मक फल प्रदान हुन्छ। सेतो वस्तुको दान यहाँको लागि सकारात्मक प्रभाव दिने खालको रहन्छ। र आजको दिन मिथुन राशिले धार्मिक कार्यमा समय बिताउनु पर्ने देखिन्छ र धार्मिक कार्यमा यहाँले समय बिताउनु भयो भने अवश्य नै लाभ प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन धन हानिको योग पर्न गएको छ। आजको कार्यमा सफलता देखिँदैन। आज अगाडि बढिरहेका कार्यहरूमा रोकावटको योग तपाईमा पर्न सक्नेछ र आजको दिन अचानक रूपमा यहाँले कुनै पनि निर्णय नलिनुहोला। आज गरिएको निर्णयले सकारात्मक फल दिने छैन र यहाँको कार्यमा अचानक रूपमा नकारात्मक प्रभाव पर्न गइरहेको छ र सकारात्मक प्रभाव हजुरको आजको दिन देखिँदैन र विशेष गरी आर्थिक नोक्सानको समय तपाईको लागि पर्न सक्नेछ। अनुसन्धानात्मक कुनै कार्यहरू छन् भने आजको दिन रोकिन सक्नेछ र आज कर्कट राशिको लागि सकारात्मक समय मान्न सकिँदैन। सिंह राशि। सिंह राशिको लागि आजको दिन व्यापार व्यवसायका कार्यहरू अगाडि बढ्नेछन्। कुनै रोकिएका कार्यहरू छन् भने यहाँले निरन्तरता दिनु उचित रहने हुन्छ। यहाँले आफ्नो कार्य सम्पन्न गर्नको लागि छलफल आफ्नो श्रीमतीसँग अथवा श्रीमानसँग छलफल गर्नुपर्ने देखिन्छ र आजको पारिवारिक छलफल अत्यन्त उत्कृष्ट रहनेछ र त्यो छलफलले तपाईलाई अगाडि बढाउनेछ। यहाँको कार्य सम्पन्न गर्नको लागि निरन्तरताको लागि समय बन्न गएको छ। पार्टनरसिपका कार्यहरू यहाँको अगाडि बढ्नेछन्। आजको दिन आर्थिक लाभको समय रहन गएको छ। रोग व्याध निवारणको समय रहन गएको छ। केही बलवान कार्य हुने आजको दिन देखिन्छ। सिंह राशिको लागि सकारात्मक दिन रहन जानेछ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन रोग, ऋण र शत्रु निवारणको दिन बन्न गएको छ। प्रतिस्पर्धामा यहाँ विजयीको योग पर्न गएको छ। परीक्षा फल यहाँले अनुकूल प्राप्त गर्नुहुनेछ र यहाँको आजको कार्य लगानी युक्त बन्न सक्छ, जुन लगानी पछिसम्म फाइदाजनक रहनेछ। र आजको दिन विशेष गरी खेलकुदका क्षेत्रहरू शुभमूलक रहन्छन्। आजको दिन यदि यहाँले खेलकुदका सामग्रीहरू खरिद गर्नुभयो भने यहाँको लागि राम्रो रहनेछ र यहाँको कार्य सम्पन्न गर्नको लागि मित्रको सहयोग प्राप्त हुनेछ भने शत्रुहरू आफै पछि हट्ने देखिन्छ। तुला राशि। तुला राशिको लागि आजको दिन प्रेम सम्बन्धमा कमजोर समय रहनेछ। घाटाको योग तपाईको लागि पर्न सक्नेछ। इच्छाएको कुरामा रोकावटको योग परिरहेको छ। रोजगारको क्षेत्र पनि कमजोर बन्नेछ। आजको दिन यहाँको लागि रमाइलो वातावरण बन्न सक्ने देखिँदैन। आज यहाँले लेखन कलाको क्षेत्र रोकिन सक्नेछ। परीक्षा फल यहाँको लागि नकारात्मक बन्नेछ। यहाँको कार्य रोक्नको लागि शत्रुहरू प्रयोग हुनेछन्। आजको दिन तुला राशिले गर्न खोजेको कार्यमा रोकावट हुनेछ। यहाँले आफ्नो कार्य आजको दिन नबढाउनुहोला। नवीनतम कार्य गर्दै हुनुहुन्छ भने आजको दिन नगर्दा उचित हुन्छ। तुला राशिको लागि आजको दिन सकारात्मक प्रभावमा रहने देखिँदैन। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन पारिवारिक झैँ झगडाको समय बन्न सक्नेछ। परिवारमा विवादित समय तपाईको लागि प्रयोग हुनेछ। तपाईको बोलीको कार्य नकारात्मक प्रभाव पर्नेछ। परिवारसँग सोधेर यदि कार्य गर्नुभयो भने अवश्य नै रोकावट हुनेछ। गाडी वाहनमा सकारात्मक प्रभाव मिलिरहेको छैन। भूमि सम्बन्धीका कुनै कार्यहरू नगर्नुहोला र आजको दिन आर्थिक लगानीको वातावरण तपाईको लागि बन्न सक्ने छैन। यहाँको कार्य सरकारी क्षेत्रका कार्यहरू रोकावटमा पर्नेछन्। कार्य सिद्धिमा समस्या रहने देखिन्छ। वृश्चिक राशिको लागि आजको दिन सकारात्मक दिनको रूपमा मान्न सकिँदैन। धनु राशि। धनु राशिको लागि आजको दिन सकारात्मक मान्न सकिन्छ। धनु राशिले गरेको आजको परिश्रम फलदायक रहनेछ। अत्यन्त उत्कृष्ट मेहनत यहाँले आजको दिन प्राप्त गर्नुभएको छ र आजको दिन यहाँका संचार क्षेत्रका कार्यहरू शुभमूलक रहनेछन् र यहाँले आजको दिन धार्मिक क्षेत्रमा पनि केही प्रभाव रहनेछ। मित्रको साथ र सहयोग यहाँले प्राप्त गर्नुहुनेछ। दाजुभाइको सहयोग पनि यहाँको लागि अनुकूल बन्नेछ र आजको दिन धनु राशिले उत्कृष्ट कार्य गर्नुहुन्छ भने प्रशंसनीय क्षेत्रमा यहाँको कार्य बन्न सक्ने देखिन्छ। धनु राशिको लागि आजको दिन अनुकूल रहेको छ, सहयोगीमूलक रहने देखिन्छ। मकर राशि। मकर राशिको लागि आजको दिन केही रूपमा नकारात्मक प्रभावमा रहनेछ। आर्थिक क्षेत्र कमजोर बन्ने देखिन्छ। जसलाई तपाईले आफन्त ठान्नु भएको छ त्यो व्यक्तिबाट धोका प्राप्तिको योग तपाईको लागि बन्न गएको छ। आजको दिन सहयोगीमूलक दिनको रूपमा मान्न सकिँदैन। छिमेकीले पनि यहाँलाई नकारात्मक दृष्टि दिनेछन्। आँखामा समस्याको समय बन्न गइरहेको छ। अनुसन्धानात्मक कार्यहरू रोकिन सक्ने देखिन्छ र यहाँको कार्यलाई अवरुद्ध गर्न शत्रुहरू पनि लागि पर्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन बलवान समय बन्न गएको छ। यहाँको कार्य सम्पन्न हुने देखिन्छ। कार्यमा कुनै पनि बाधा अवरोध हुने देखिँदैन। उच्च स्तरीय व्यक्तिले पनि यहाँलाई साथ र समर्थन गर्नुहुनेछ र यहाँको कार्यमा सहयोग गर्ने देखिन्छ। आजको दिन दाम्पत्य सुखको समय पनि रहन सक्नेछ। पारिवारिक कार्यहरू अगाडि बढ्नेछन्। यहाँको कार्यमा रोकावट हुने छैन। यहाँले आज नवीनतम कार्य गर्नुपर्ने देखिन्छ। आर्थिक कुरामा कतै समस्या भइरहेको छ भने समाधान बन्नेछ। समाधानको उपाय यहाँले खोज्नुपर्ने देखिन्छ। कुम्भ राशिको लागि आजको दिन सकारात्मक बन्नेछ, उत्कृष्ट बन्नेछ। सोचे अनुसार लाभ यहाँले प्राप्त गर्न सक्नुहुनेछ। मीन राशि। मीन राशिको लागि आजको दिन यात्राको समय बन्न गइरहेको छ। कतै कष्टकर यात्रा यहाँले प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक नोक्सानको समय पनि यहाँको लागि बनिरहेको छ। आर्थिक कार्य रुक्ने देखिन्छ। आजको दिन मीन राशिले कुनै पनि कार्यहरू, नवीनतम कार्यहरू नगर्नुहोला। नयाँ गरिएका कार्यहरूबाट नोक्सान बेहोर्नुहुनेछ। कुनै लगानीका क्षेत्रहरू पछि फाइदाको लागि गर्नुपर्ने क्षेत्रहरू छन् भने ती कार्यहरू भने यहाँले रोक्न सक्नुहुन्छ अथवा अन्य कार्यहरूलाई रोकेर यो कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। साथै आजको दिन अस्पतालको बसाइ हुन सक्छ, त्यस्तै औषधि सम्बन्धीका कार्यहरू हुन सक्नेछन्। साथै अस्पताल सम्बन्धीका कार्यहरू अथवा रोग सम्बन्धीका कार्यहरू हुन सक्नेछन् र यहाँले आज धेरै नै विचार पुर्याएर कार्य गर्नुपर्ने देखिन्छ। मीन राशिको लागि आजको दिन सकारात्मक मान्न सकिँदैन। यो त भयो आजको राशिफल। यसरी नै हामीले दैनिक रूपमा दैनिक राशिफलहरू प्रस्तुत गरिरहेका छौँ र दैनिक शुभ कार्यहरू, शुभ यात्राहरू कता गर्दा राम्रो रहन्छ, कताको यात्रा अशुभ रहन्छ, यसको सम्पूर्ण जानकारी यहाँले प्राप्त गर्न सक्नुहुन्छ। र हाम्रो ज्योतिष विष्णु गौतम युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्न सक्नुहुन्छ र आफूले सोध्न खोजेको कुरा यहाँले लेख्न सक्नुहुन्छ। र यहाँले मेरो फोन नम्बरमा, त्यस्तै व्हाट्सएप नम्बरमा, जिमेलमा, साथै यहाँले भाइबरमा पनि मलाई कल गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा मैले सम्पूर्ण लिङ्कहरू राखिदिएको छु, यहाँले प्रयोग गर्न सक्नुहुन्छ। यति भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्कार।